20 वर्ष पुगेकी बङ्जु मेकअपलाई भन्दा स्किन केयरलाई बढी इम्पोर्टेन्स दिने गर्छिन्। त्यसैले त आफ्नै वेबसाइटमा आजकल उनले आफ्ना फलोवरलाई स्किन केयर टिप्स दिनुको साथमा स्किन केयर सम्बन्धी प्रोडक्टहरू पनि बेच्ने गर्छिन्। आफ्नी ममको सपमा बङ्जु फेसियलिस्ट भएर काम गर्छिन् र आज जब उनले एक कस्टमरको फेसियल गर्न थाल्छिन् तब कस्टमरले बुझिहाल्छिन् कि बङ्जु पनि यो काममा आफ्नै आमा झैँ पर्फेक्ट रहेछिन् भनेर। अनि यी कस्टमरले उनलाई आफ्नो मेकअप गरिदिन भनेपछि बङ्जु आफूलाई मेकअप गर्न कति पनि नआउने बताउँछिन्, तर पनि यहाँ उनी आफूलाई जे आउँछ त्यही गरिदिने सोचेर त्यस कस्टमरको फेसलाई मजाले निहाल्न थाल्छिन्। अनि उनको स्किन टोनको बारेमा पत्ता लागेपछि बङ्जुले यहाँ फाउन्डेसनमा एक लिक्विड मिक्स गरेर उनको फेसमा लगाइदिन्छन्, जहाँ हामी देख्छौँ कि बङ्जुको काम देखेर यी कस्टमर प्रभावित भइसकेकी छन्। अब यहाँ उनी बङ्जुको बारेमा सोध्न थाल्छिन् र बङ्जु स्कुल जान्दिन् भन्ने थाहा पाएपछि कस्टमरले उनलाई के ब्युटी हाई स्कुललाई जोइन गर्नको लागि सल्लाह दिन्छन्, तर यहाँ उनी केही बोल्दिनन् र अब बसमा उनी आफ्नी बहिनीलाई अघि कस्टमर र आफूबीच भएको कुराकानीको बारेमा सबै बताइदिन्छन्। के ब्युटी स्कुल निकै प्रख्यात स्कुल हो, तर बङ्जुले त्यहाँ नजाने बताएपछि बहिनी उनलाई सम्झाउन थाल्छिन् कि त्यस स्कुलमा उनले आफ्नो स्किन केयर प्रोडक्टलाई बेच्न पाउनेछिन्। बहिनीको कुरालाई सुनेर उनको त मनमा लड्डु फुटिसकेका छन्। त्यसैले भोलिपल्टै उनी के ब्युटी स्कुल पुग्छिन्, त्यो पनि पैसा कमाउने उद्देश्य लिएर। तर अब हामी यहाँ त्यही कस्टमर महिलालाई देख्छौँ जसले बङ्जुलाई यस स्कुललाई जोइन गर्नको लागि सुझाव दिएकी थिइन् र उनी यस स्कुलकी डिरेक्टर सेरा रहेछिन् र यहाँ उनी बङ्जुको बारेमा नै कुरा गरिरहेकी थिइन्। अब एकछिनमा बङ्जुको भेट स्कुलकै नमुना केटो गोनासँग हुन्छ, जसले उनी न्यू स्टुडेन्ट रहेको बुझिहाल्छ। तर एडमिसन सिजन सकिएपछि पनि उनले कसरी यहाँ एडमिसन पाइन् भनेर ऊ थोरै अचम्ममा पर्छ। उनी त गोनाको कुराले इरिटेट भइसकेकी हुन्छन्, तर अब उसले नै उनलाई यो स्कुलको भ्रमण गराउँछ। के ब्युटी स्कुल कोरियामा मात्रै होइन, हलिउडबाट पनि मान्छेहरू मेकअप टिप्स लिन यहाँ आउने गर्छन्। अब गफाडी गोना उनलाई लेक्चर रुममा लिएर आउँछ, तर आजसम्म यति शानदार क्लास नदेखेकी उनी यहाँ हेरेको हेरे हुन्छन्। अनि अब ऊ उनलाई वनको बारेमा बताउन थाल्छ, जो त्यहाँ केटीको मेकअप गर्दै थियो। वन निकै नै ठुलो कस्मेटिक कम्पनीको हुनेवाला मालिक हो, तर मेकअप राम्रो गरे पनि ब्युटी नलेज भने उमा कति पनि राम्रो छैन। यहाँ गोना मेकअपले भरिएकी वाङ र रिसले भरिपूर्ण भएकी युको बारेमा पनि बताउँछ र यी दुईटीबाट टाढै रहेको राम्रो हुनेछ भनी बङ्जुलाई सम्झाउँछ पनि। अब एकछिनमा नै क्लासमा मेन प्रोफेसर लीको एन्ट्री हुन्छ, जो हेर्दै खडुस जस्तै देखिएकी थिइन्, तर मेकअप आर्टिस्ट भने उनी कडा छिन् है। अनि एटेन्डेन्सको टाइममा जब बङ्जुको नाम आउँछ तब उनी हात हल्लाइ हल्लाइ प्रेजेन्ट भएको बताउँछिन्, तर लीले त उनलाई देखेर पनि बङ्जु एब्सेन्ट रहेको बताउँछिन्। अनि गोना मार्फत उनी थाहा पाउँछिन् कि जुन स्टुडेन्टले मेकअप बिना यस स्कुलमा प्रवेश गर्छ ऊ त प्रेजेन्ट भएर पनि एब्सेन्ट हुने गर्दो रहेछ, जसरी आज बङ्जु क्लासमा हुँदाहुँदै पनि एब्सेन्ट भइन्। त्यसैले भोलिदेखिबाट मेकअप लगाएर स्कुल आउन भनी गोना उनलाई सल्लाह दिन्छ। अनि यो स्कुलको यस्तो अनौठो रुललाई देखेर उनी त यहाँ तीन छक पर्छिन्। तर ब्युटी नलेजमा आलु रहेकी बङ्जु त यहाँ प्रोफेसरले मेकअपको बारेमा लेक्चर दिँदा टुवा पर्छिन्। अनि भएन भनेर अब त उनकै क्लासमेटले पनि उनलाई सुनाउन थाल्छ, किनकि बिचरीले आइस्याडो र पाउडरमा फरक पनि छुट्याउन सकेकी थिएनन्। अब छतमा जिन र वनको लडाइँ भएको थाहा पाएपछि सबैजना छततर्फ लाग्छन्, जहाँ बङ्जु यी दुईको झगडा सकाउन प्रोफेसरको हेल्प लिनुपर्ने बताउँछिन्। तर गोना यी दुईबीच उनले सोचे जस्तो मुक्कामुक्कीको फाइट होइन, ब्युटी फाइट चलिरहेको बताउँछ। यानि कि यी दुईले आफ्नो लागि मोडल रोजेर उनीहरूको मेकअप गरिदिनेछन् र जसको मोडल राम्री देखिनेछिन् उसले नै त्यो ब्युटी फाइटलाई जित्नेछ। अब त्यहाँ वोन र जङ एकअर्काको लागि मोडल चुज गर्न थाल्छन् र यहाँ जङले वोनको लागि बङ्जुलाई चुज गर्छ। तर अब कम्पिटिसनको दौरान वोन महसुस गर्छ कि बङ्जुले त आफ्नो ओठको केयर पनि गर्दै रहेनछिन्। त्यसैले अब उसले उनको ओठबाट मेकअपको सुरुवात गर्छ र यहाँ जब बङ्जुको मेकअप पछिको फेसलाई देख्छन् तब त सबैजना हेरेको हेरे हुन्छन्, आखिर उनी देखिएकी त्यति राम्री जो थिइन्। तर घरमा बहिनी पनि दिदीको मेकअपवाला फोटोलाई देखेर विश्वास गर्न गाह्रो मानिरहेकी छिन् कि फोटोमा भएकी बङ्जु नै हुन् भनेर। अनि यहाँ बङ्जु आज आफूले कुनै एक क्लासमेटलाई पनि आफ्नो कस्टमर बनाउन नसकेकोमा दुखी छिन्। आखिर नयाँ भाँडा झैँ चम्कने फेसमा उनीहरूले कसरी उनको स्किन केयर प्रोडक्टलाई युज गर्न सक्छन् भनेर। त्यसैले अब उनलाई आफू व्यर्थै त्यो के ब्युटी स्कुल गएको जस्तो महसुस हुन्छ। अब उनी आफ्नो वेबसाइटमा गई चेक गर्छिन्, जहाँ उनी आफ्ना कस्टमरलाई केही ब्युटी टिप्स दिन्छन्, किनकि त्यस साइटमा उनी ब्युटी गडको नामले चर्चित छिन्। अनि त्यहाँ उनलाई उनको एक फलोवरको सधैँ चाहिँ म्यासेज आउँछ, जसलाई देखेर बङ्जु सक हुन्छन्, किनकि त्यस फलोवरले मस्कारालाई कसरी अप्लाई गर्दा राम्रो हुन्छ भनी सोधेको थियो।
आज क्लासमा प्रोफेसर लीले पनि सबैलाई मस्कारा कसरी अप्लाई गर्दा राम्रो हुन्छ भनी भोलिको लागि असाइनमेन्ट दिएकी थिइन्। त्यसैले कहीँ यो फलोवर आफ्नो क्लासमेट त होइन भनी उनी सोचमा डुब्न थाल्छिन्। अर्को दिन स्कुल जाने टाइममा बङ्जुले मेकअप गरेको देख्दा उनकी मम र बहिनी त सक नै हुन्छन्, तर बङ्जु भने हिजो जस्तै आज पनि क्लासमा एब्सेन्ट हुन चाहन्थिनन्। यता स्कुलमा भने वनलाई जङ र गोना हिजो प्रोफेसरले दिएको असाइनमेन्टको बारेमा सोध्दै थिए र उसले आफ्नो असाइनमेन्ट कम्प्लिट भएको बताएपछि यहाँ यी दुई त सक हुन्छन्, किनकि ब्युटी नलेजमा आलु भएको वनले हरेक असाइनमेन्ट कसरी कम्प्लिट गर्ने गर्छ भनेर। अनि यहाँ वनले यो सिक्रेट रहेको बताउँछ। तर आज पनि क्लासमा प्रोफेसरले बङ्जु एब्सेन्ट रहेको बताएपछि उनी आफूले मेकअप गरेको भन्दै चिच्याउन थाल्छिन् र पछाडि ओन भने मुसु मुसु हाँसिरहेको थियो, किनकि उनको फेसमा मेकअपको म पनि देखिएको थिएन। तर अब जङले गोनालाई रिक्वेस्ट गरेपछि उसले उनको हल्का मेकअपलाई टचअप दिन्छ र प्रोफेसरको नजरमा उनी बल्ल प्रेजेन्ट हुन्छिन्। त्यसैले यहाँ उनी खुसी हुन्छिन्, जहाँ उनको खुसीमा पछाडि बसेको जङ पनि मुस्कुराउन थाल्छ र पछाडि उसलाई हेरेर उनी पनि लजाउँदै उसलाई thank you भन्छिन्। अनि अब प्रोफेसर असाइनमेन्टको कुरा निकाल्दै बङ्जु र वनलाई सुनाउन थाल्छिन्, किनकि यी दुईको असाइनमेन्ट कपी पेस्ट गरे जस्तै थियो, जसले गर्दा प्रोफेसर आफै अलमल्ल छिन् कि कसले कसको कपी गर्यो होला भनेर। तर टिचरको कुरा सुनेर वाङ पनि जेलस हुन्छिन्, कहीँ वन र बङ्जु बीच फ्रेन्डसिप त भएको छैन भनेर। यानि कि वाङ वनलाई लाइक गर्दै रहेछन्। तर बिचारी बङ्जु भने आफू दुईको असाइनमेन्ट कसरी सेम हुन सक्छ भनी रनभुलमा परेकी छन्। र यता यी दुई स्टुडेन्ट भने मेकअपमा आलु भएकी बङ्जुलाई कसरी यो स्कुलमा एडमिसन मिल्यो, पक्कै पनि यो स्कुलमा उनको आफ्नो मान्छे हुनुपर्छ भन्दै सोच्दैछन्। तर अब बङ्जुलाई शङ्का हुन्छ कि कहीँ वोन उनको वेबसाइटको त्यो फलोवर त होइन जसले हरेक दिन उनीसँग ब्युटी टिप्स माग्ने गर्छ। त्यसैले यो कुरा पत्ता लगाउन उनले ब्युटी टिप्स दिने वेबसाइटलाई आफूले फलो गरेको बताउँदै असाइनमेन्ट पनि त्यही साइट मार्फत कम्प्लिट गरेको बताउँछिन्। यहाँ गोनाले उनको कुरामा कुरा मिलाउँदै थियो भने उनीहरूको कुराले वोन अनइजी फिल गर्दै थियो र वोन बताउँछ कि आफूले असाइनमेन्ट कुनै साइट मार्फत कम्प्लिट गरेको होइन भनेर, अनि त्यस्तो वेबसाइटको बारेमा आफूलाई केही थाहा नभएको पनि ऊ बताउँछ। अनि उसको कुरा सुनेर बङ्जु ढुक्क हुन्छन् कि मस्कारा अप्लाई गर्ने आइडिया मागेको त्यो फलोवर वोन रहेनछ भनेर। अब त्यति नै बेला वाङ त्यहाँ आएपछि बङ्जु उनलाई आफ्नो मेकअप प्रोडक्ट दिन्छिन्, ताकि मेकअपको दोकान बनेर हिँड्ने वाङको फेसमा उनको हेभी मेकअपले केही रियाक्सन नगरोस् भनेर। तर बङ्जुको कारण आफ्नो बेइज्जत भएको महसुस गरेकी वाङ रिसाएर जान्छिन्। अब घर जाने बेला बङ्जु आफ्नो फोनमा मोडलिङ नोटिस देखेर एक एड्रेसमा पुग्छिन्, किनकि मोडलिङ गरे बापत त्यस कम्पनीले निकै नै राम्रो रकम दिने थियो। यो ठाउँ बङ्जुलाई निकै राम्रो लागिरहेको थियो, तर त्यस रुममा गाउनलाई देखेर उनी बुझ्छिन् कि यही कपडामा उनले मोडलिङ गर्नुपर्ने रहेछ भनेर। त्यसैले अब उनी आफू यहाँ आएर गलत गरे जस्तो महसुस गर्न थाल्छिन्, तर पैसाको बारेमा सोचेपछि आफूले केही गलत नगरेको उनी बुझ्छिन्। अनि कसैको अर्डर बिना नै उनी अब त्यस गाउनलाई लगाउँछिन्, तर एकछिनमा त्यहाँ वनलाई देखेर उनी सक हुन्छिन् भने उनलाई देखेर उसको हालत पनि यस्तै यस्तै हुन्छ। अब बल्ल बङ्जु थाहा पाउँछिन् कि वोन त यस कस्मेटिक कम्पनीको भविष्यको ओनर रहेछ, जो अहिले चाहिँ उनको मेकअप गर्न आएको रहेछ। तर यी दुई यति बेला एकअर्कालाई सुनाउँदैछन्। अनि केही समयपछि वोन उनलाई उनको कामको साटो चेक दिन्छ, जसले गर्दा उनी निकै खुसी हुन्छिन्। तर एकछिनमा नै उनी उसँग रिसाउँछिन्, किनकि एडमा लेखे जति पैसा उसले दिएको थिएन। अब एक कस्मेटिक स्टोरमा बङ्जुको भेट क्लासमेट जङसँग हुन्छ र त्यसपछि यी दुई पार्कतर्फ लाग्छन्। यहाँ उनी महसुस गर्दैछिन् कि साथी रहेका वोन र जङको बिहेभियर कति अलग अलग छ भनेर, किनकि आफूलाई सताइराख्ने वोन त उनलाई मन पर्दैन, तर जङलाई देखेपछि भने उनको मन आफै खुसी हुने गर्छ। त्यसैले उनी जङलाई वोनको क्लोज धेरै नहुन भन्छिन्, तर जङ पछिल्लो 10 वर्षदेखि आफू र वोन साथी रहेको बताउँछ, जसले गर्दा बङ्जु अचम्म पर्छिन् 10 वर्षदेखि जङ वोनलाई कसरी सहँदै आइरहेको छ भनेर। अब साँझ घरमा बङ्जु आफ्नो त्यही फलोवरसँग च्याटिङ गर्छिन्, जसले हरेक दिन उनीसँग ब्युटी टिप्स माग्ने गर्छ। र यहाँ हामी बल्ल उनको त्यस फलोवरलाई देख्छौँ जो अरू कोही नभई वोन रहेछ। यानि कि क्लासमा आफूलाई त्यस वेबसाइटको बारेमा केही थाहा छैन भने उसले झुट बोलेको रहेछ। तर भेट्यो कि एकअर्कालाई सुनाइहाल्ने वोन र बङ्जुलाई थाहा छैन कि उनीहरू यही वेबसाइट मार्फत लामो समयदेखि एकअर्कासँग कनेक्ट छन् भनेर। अर्को दिन क्लासमा बङ्जु चाँडो आएर आफ्ना क्लासमेटका लागि स्किन केयर प्रोडक्ट तयार गर्दै हुन्छिन्, जहाँ एकछिनमा जङ पनि आउँछ। तर अब ठट्टै ठट्टामा यी दुई बिस्तारै बिस्तारै गर्दै एकअर्काको नजिक आउँदै थिए, जसले गर्दा क्लासमेटलाई उनीहरूमाथि शङ्का लाग्न थाल्छ भने यी दुईलाई एकसाथ देखेर वोन भने रिसाइरहेको छ।
अब क्लासमा प्रोफेसरले एक अनाउन्समेन्ट गर्छिन् कि जोन्सन कम्पनीकी चेयरपर्सनको मेकअप गर्ने मौका यस डिपार्टमेन्टको कुनै एक स्टुडेन्टले पाउनेछ, त्यसैले यहाँ उनी उनीहरूलाई त्यो एक स्टुडेन्टको नाम सजेस्ट गर्न भन्छिन्। तर त्यो चेयरपर्सन लोराको नाम सुनेर त यहाँ सबै टेन्स हुन थाल्छन्, किनकि लोरालाई जो कोहीको काम मन पर्दैन र उनले जब पर्फेक्टलाई मात्र दिन्छिन्। तर अब त स्कुलको इज्जत राख्न मात्रै भए पनि एकको नाम सजेस्ट गर्नुपर्ने हुन्छ र तब वाङले यहाँ बङ्जुको नाम लिन्छिन्, जसले गर्दा यहाँ सबैजना सक हुन्छन्, किनकि मेकअपमा बङ्जु कति ठुलो आलु छिन् भन्ने कुरा थाहा नभएको यहाँ को नै पो छ र। तर खासमा त वाङले यो सब जानी जानी गरेकी हुन्छिन्, किनकि उनी बङ्जुलाई हेट गर्छिन्। यहाँ क्लासमा भने बङ्जु तनावमा छिन्, तर अब उनी चेयरपर्सनको मेकअप गर्दिन भनेर सुख पनि कहाँ पाउन सक्छिन् र। तर यो एक दिनमा उनी कसरी मेकअपमा पर्फेक्ट बन्न सक्छिन् होला त। अनि यता अफिसमा पनि स्टाफहरू बीच भनाभन भइरहेको थियो कि चेयरपर्सन लोराको मेकअपको लागि बङ्जुलाई रोजेर लीले गलत गरिन् भनेर। तर यहाँ स्कुल डिरेक्टर सेरालाई भने बङ्जुले भोलि राम्रो गर्नेछिन् भनी विश्वास छ। आज फेरि बङ्जु वनको अफिस आएकी हुन्छिन्, जहाँ आज पनि वनले उनको मेकअप गर्छ, किनकि उनलाई आज पनि यसको साटो पैसा मिल्ने थियो। तर आज पैसाको साटो वनले यहाँ उनलाई केही पेपर दिन्छ, जसमा चेयरपर्सन लोराको बारेमा केही इन्फर्मेसन थियो। अब साँझमा जङ बङ्जुलाई लोराको मेकअपको बारेमा सर्च गरी गरी उनलाई बताउँछ, ताकि भोलि लोराको मेकअप गर्दा बङ्जुलाई सजिलो होस् भनेर। तर भोलि उनले गर्ने मेकअप पछि लोराको के सेड्युल छ त्यसको बारेमा भने जङलाई केही आइडिया छैन, किनकि लोरा टाइम, प्लेस र ओकेजनको आधारमा मेकअप गर्ने गर्छिन्। अब बङ्जु अघि वनले दिएको त्यस पेपरबाट लोराको भोलिको सेड्युलको बारेमा पत्ता लगाउँछिन्, तर यहाँ जङले सोद्धा पनि यो पेपर आफूलाई वनले दिएको उनी बताउँदिनन्। अनि आज वनले आफ्नो यति ठुलो मद्दत गरेकोले कहीँ न कहीँ उनी ऊबाट प्रभावित भइसकेकी छिन्। अब यहाँ मेकअप प्र्याक्टिसमा जङले उनको हेल्प गर्न लाग्दा अचानक जङको हात काप्न थाल्छ, त्यसैले यहाँ उसले यो काम उनलाई नै गर्न भन्छ। अर्को दिन लोराको मेकअप गर्ने दिन हुन्छ, तर क्लासमा आज बङ्जु आफ्नो मेकअप बक्सलाई पाउँदिनन्, जसले गर्दा उनी तनावमा आउँछिन् र यहाँ जङ र वोन पनि उनको लागि चिन्तित हुन्छन्। अनि त्यति नै बेला क्लासमा प्रोफेसर ली आउँछिन्, जसले त्यहाँ उनलाई मेकअप बक्सको साथमा अफिस बोलाउँछिन्, जसले गर्दा उनी झन् टेन्स हुन्छिन्। तर अब बङ्जु आफूसँग भएका ती मेकअप प्रोडक्ट नै लिएर अफिस पुग्छिन्, जहाँ उनका ती प्रोडक्ट देखेर लोरा अचम्म पर्छिन्, त्यति कम प्रोडक्टमा उनले कसरी आफ्नो मेकअप गर्न सक्छिन् भनेर। अब सबैभन्दा पहिले उनी लोराको स्किन टोनलाई अब्जर्भ गर्न थाल्छिन् र आफूले उनको मेकअप गर्न नसक्ने बङ्जु बताउँछिन्, जसले गर्दा यहाँ सबैजना अचम्म पर्छन्। अनि यता क्लासमा क्लासमेट पनि तनावमा छन्, किनकि उनीहरूलाई पनि बङ्जुले लोराको मेकअप गर्न सक्दिनन् जस्तो लागिरहेको थियो। सिन अब अफिसमा सिफ्ट हुन्छ, जहाँ बङ्जु बताउँदै थिइन् कि लोराको फेस धेरै मेकअपको कारण बिग्रिसकेको छ, त्यसैले अब उनको फेसमा मेकअप नगरेकै राम्रो हुनेछ। यो सुनेर लोरा खुब रिसाउँछिन्, तर बङ्जुको डर पनि यहाँ बढ्दै गइरहेको थियो। अनि लोरासँग एक चान्स मागेर उनी अब लोराको फेसको मसाज गर्न थाल्छिन्, जहाँ उनको हातको स्पर्श पाउन साथ लोराको मुहारमा मुस्कान छाउँछ, मानौ उनी टेन्सन फ्री भइन् कि जस्तो। अनि उनी लोरालाई भन्छिन्, तपाईँको फेसले मलाई बताइरहेको छ कि तपाईँको यो ग्ल्यामरको पछि अनेकौं समस्याहरू लुकेको छ, किनकि मानिसले तपाईमाथि गरेको भरोसामाथि तपाई हर हालतमा उभिन चाहनुहुन्छ। उनको यस्तो कुराले लोराको मन छुन्छ, किनकि ग्ल्यामरले भरिएको उनको लाइफको प्रब्लमलाई आजसम्म कसैले बुझेका थिएनन्। अनि उनी भन्छिन्, आज वर्षौंपछि बङ्जुको कारण उनी यति आनन्द महसुस गरिरहेकी छन् र यो आनन्द उनलाई मेकअपले त पक्कै दिने थिएन। अनि यो देखेर यहाँ प्रोफेसर लीले पनि महसुस गर्छिन् कि अनुहारमा गरिने मेकअपले मानिसको सुन्दरता बढाए पनि मनको व्यथा कम गर्न सक्दैन भनेर। अब क्लासमा जब क्लासमेट्सले आज उनको मसाजले लोरा जस्तो चेयरपर्सनलाई प्रभावित गरेको थाहा पाउँछन्, तब सबैजना खुसी हुन्छन् भने प्रोफेसर ली बङ्जुमाथि प्राउड फिल गर्दै थिइन्। अनि साँझमा उनीहरू सबैले यो खुसीलाई सेलिब्रेट गर्छन्, तर वाङ भने यहाँ खुसी थिएनन्। तर अर्को बिहान थाहा हुन्छ कि हिजो राति उनीहरूले यति धेरै पिएका रहेछन् कि घर जान नसकेर उनीहरू सबै बङ्जुको घरमा नै बसेका रहेछन्। अर्को रुममा वाङ र यु निदाएका रहेछन्, जहाँ अझ पनि निदाइरहेकी वाङलाई देखेर बङ्जु महसुस गर्छिन् कि वाङ मेकअप बिना पनि कति राम्री देखिँदै रहेछन् भनेर। तर उनको फेसमा अझ पनि हल्का मेकअप देखेर बङ्जु क्लिजिङ लिन बाथरुमतर्फ लाग्छिन्, तर बाथरुमको ढोका खोल्न साथ वोनलाई देखेर उनीहरू दुवैजना यहाँ चिच्याउँछन्। ढोका बन्द गरेर वोन ढोका खोल्नु अघि नक गर्नुपर्छ भन्ने थाहा छैन भन्दै उनलाई गाली गर्न थाल्छ, तर उनी पनि बाथरुमको ढोकामा लक राखिएको हुन्छ जसको युज गर्नुपर्छ भन्दै उसलाई सुनाउन थाल्छिन्। तर अब जसोतसो क्लिजिङ ओइल लिएर उनी रुममा गई वाङको फेसलाई सफा गर्न थाल्छिन्। तर त्यति नै बेला बिउजिएकी वाङ उनीसँग रिसाउँदै आफ्नो फेस लुकाएर आफ्नो घरतर्फ लाग्छिन्। अर्को दिन मेकअप बिनाको वाङको फेस स्कुलमा भाइरल भएपछि क्लासका केटीहरू उनलाई सुनाउन थाल्छन् र यो सब बङ्जुले गरेकी हो भनेर वाङ अब बङ्जुलाई एक थप्पड दिन्छन्। यहाँ बङ्जु आफूले उनको फोटो पोस्ट नगरेको बताउँछिन्, तर उनको कुरामा विश्वास नगरिकन वाङ त्यहाँबाट जान्छिन्। तर अब एकछिनमा थाहा हुन्छ कि हिजो वाङ निदाएको बेला युले उनको फोटो खिचेकी रहेछन्, किनकि त्यति बेला उनी निकै राम्री देखिएकी थिइन् र त्यही फोटो युले आफ्नो र वाङको अर्को साथीलाई पठाएकी थिइन् र सायद त्यही साथीले उनको फोटो पोस्ट गरेको हुन सक्छ। त्यसैले अब साथीहरूलाई बङ्जु निर्दोष रहेको कुरामा विश्वास हुन्छ। तर वाङले आफ्नो फेसलाई सधैँ मेकअपमा लुकाउनुको कारण भने उनीहरू बुझ्न सक्दैनन्। अनि यो भन्छन्, खासमा वाङकी मम एक मोडल हुन्, त्यसैले वाङ जन्मने समयमा ममलाई निकै आशा थियो कि वाङ निकै राम्री हुनेछिन्। तर आफूले सोचे जस्तो राम्री वाङ नभएपछि उनले वाङलाई माया गर्न छाडेकी रहेछन्, जसले गर्दा सानैदेखि आफूलाई अग्ली मान्दै आएकी वाङले राम्री देखिन मेकअपको सहारा लिएकी थिइन्। वाङको यो स्टोरी सुनेर यहाँ बङ्जु निकै दुखी हुन्छन् र अब यहाँ उनीहरू वाङको तस्बिर हेरेर उनको सुन्दरताको प्रशंसा गर्छन्। तर यहाँ फोटोलाई जुम गरी हेर्दा वन भने सक हुन्छ, किनकि त्यस पिक्चरमा पनि उसले सेम त्यस्तै बक्स देखेको हुन्छ जुन बक्स उसले ब्युटी गड वेबसाइटबाट प्रोडक्ट अर्डर गर्दा पाएको थियो। त्यसैले अब उसलाई त्यो वेबसाइट कहीँ बङ्जुको त होइन भनी शङ्का हुन थाल्छ। तर अर्को दिन बङ्जुको घरमा गएपछि वोन कन्फर्म हुन्छ कि बङ्जु नै ब्युटी गड रहेछन्। अनि यहाँ उसको हातको त्यो रिबनलाई देखेर उनी पनि बुझ्छिन् कि हरेक दिन उनीसँग ब्युटी टिप्स माग्ने उनको फलोवर वोन रहेछ, किनकि त्यो रिबन आजसम्म उनले आफ्नो त्यही एक फलोवरलाई मात्र सामानसँग पठाएकी थिइन्। अनि मेकअपमा एक्सपर्ट भएको वोन आफ्नो फलोवर भएको थाहा पाएर उनी मूर्छा परेर हाँस्न थाल्छिन्, जसले गर्दा वोन भने इम्ब्यारेस भइरहेको थियो। त्यसैले अब स्कुल पुगेपछि वोन उनीसँग अग्रिमेन्ट गर्छ कि उनले यो कुरा कसैलाई बताउने छैनन् भनेर। अनि बङ्जुले पनि हुन्छ भन्छन्। आज भ्यालेन्टाइन डे रहेछ, त्यसैले क्लासका केटीहरू वोनलाई केही सामान दिएर आफ्नो फिलिङ एक्सप्रेस गर्छन्। तर बङ्जु भने यहाँ उनीहरूले उसलाई त्यो सामान दिनुको कारण बुझ्दिनन्। तर गोना मार्फत उनी बुझिहाल्छिन् कि आजको दिन बोलेर होइन, केही ब्युटी प्रोडक्ट दिएर स्टुडेन्ट आफ्नो फिलिङ आफूले चाहेको मान्छेको सामु एक्सप्रेस गर्दा रहेछन्। यहाँ आफ्नो मेकअप किटमा नयाँ ब्युटी प्रोडक्टलाई देखेर बङ्जु अब अचम्म पर्छिन्, तर यो क्लासमा उनी कोही न कोहीको क्रस रहेछन् भन्ने कुरा चाहिँ हामी बुझिहाल्छौँ। तर अब केही स्टुडेन्ट कुरा बनाउन थाल्छन् कि केही दिन अघि बङ्जुको मेकअप किट वाङले लुकाइदिएकी थिए भनेर। आफ्नो बारेमा यस्तो सुनेर वाङ निराश हुन्छन्, त्यसैले यहाँ उनी आफूले उनको मेकअप किट नलुकाएको बताउँछिन्, जहाँ बङ्जु पनि आफूलाई उनीमाथि विश्वास भएको बताउँछिन् र आज उनको यस्तो कुराले वाङको मन पनि जित्छ। अनि बङ्जुको यस्तै काइन्ड नेचरको कारण जङ अझ बढी उनीतर्फ खिचिन थालेको छ। वोनको मोडल बनेकी बङ्जु अब उसको नजिक जान्छिन्, जहाँ आज पहिलो पटक वोन उनको मेकअप गर्दा डिस्ट्र्याक्ट भइरहेको हुन्छ। अब एक दिन जङ बङ्जुलाई भेटेर बताइदिन्छ कि आजसम्म आफ्नो ड्याडको सपोर्ट नपाएकोले नर्भसनेसमा उसको हात काप्ने गर्छ र जङले मेकअपमा इन्ट्रेस्ट लिएको ड्याडलाई भने कति पनि मन पर्दैन भनेर। यो सुनेर बङ्जु दुखी हुन्छन् र एकछिनमा उसलाई चियरअप गर्दै सबै ठिक हुने बताउँछिन्। अब अर्को दिन बङ्जु जङलाई लिएर हस्पिटल आएकी हुन्छन्, जहाँ उनले जङको हात चेकअप गराउँछिन्। तर यता वोन भने तनावमा छ, किनकि आज उनी उसकोमा आएकी छैनन्। त्यसैले त ऊ पटक पटक उनलाई म्यासेज गर्दैछ ताकि उनी कसको साथमा छिन् त्यो थाहा होस् भनेर। तर उनले त उसको म्यासेजको रिप्लाई नै दिन्नन्। डाक्टरले एक बिजनेस कार्ड दिएकाले अब यी दुई त्यस ठाउँतर्फ अघि बढ्छन्। तर बाटोमा बङ्जु वोनको कलले इरिटेट भइरहेकी छिन्। अनि एक मसरुम सपमा गएर उनीहरू मसरुम लिन्छन्, किनकि त्यस मसरुमको सेवनले जङको हात ठिक हुने थियो। साँझ वोन बङ्जुको घर बाहिर आई नजर राख्न थाल्छ, जहाँ बङ्जु र जङ एकअर्कासँग त्यति नजिकिएको देखेर वोनको भने जलेर बेहाल भइसकेको छ। अनि अर्को दिन स्कुलमा प्रोफेसरले बङ्जुलाई बाहिर ल्याएर बताउँछिन् कि चेयरपर्सन लोरा उनलाई आफ्नो पर्सनल मेकअप आर्टिस्ट बनाउन चाहन्छन् भनेर। यो सुनेर बङ्जु तीन छक पर्छिन्, किनकि यो अपर्च्युनिटी उनको लागि छ नै यति ठुलो। तर यदि लोराको यस जब अफरलाई बङ्जुले एक्सेप्ट गर्छिन् भने उनी यो स्कुल र सिटीलाई छाडेर लोराको स्टेटमा नै सिफ्ट हुनुपर्ने थियो। त्यसैले यहाँ उनी निकै गहिरो सोचमा डुब्न थाल्छिन् भने लुकेर ती दुईको कुरा सुनिरहेको वोन यहाँ दुखी थियो, किनकि बङ्जुलाई लाइक गर्न थालेको वोन उनीबाट टाढिन चाहन्थेन। अनि साँझमा जब बङ्जु वोनकोमा आउँछिन् तब उनलाई देखेर उसलाई दिउँसोकै कुरा याद आउँछ।
तर अब मेकअप गर्दा यहाँ यी दुवैजना एकअर्काको नजिक निकै अक्वर्ड फिल गर्न थाल्छन्, जसले गर्दा हामी बुझ्छौँ कि यी दुवैको मनमा एकअर्काको लागि फिलिङ जाग्दैछ। अनि रातमा वोन निदाउनै सक्दैन, किनकि आँखा बन्द गर्न साथ उसलाई उनको झल्को आउन थालेको छ। अर्को दिन सबैजना स्टुडेन्ट्स एक गाउँमा जानको लागि बसमा चढ्दै हुन्छन्, किनकि त्यस गाउँमा रहेका केही बुढी हजुरआमाको मेकअप उनीहरूले गर्नुपर्ने थियो। यहाँ बसमा वोन बङ्जुको सिटमा बस्न चाहन्थ्यो, तर उनको नजिक जङ बसेपछि यहाँ वोन दुखी हुन्छ। अब त्यस गाउँमा आएर उनीहरू त्यस आश्रममा भएकी महिलाहरूको मेकअप गर्न थाल्छन्, तर बङ्जुको भागमा परेकी यी महिला त मेकअप गर्ने मान्दैनन्, त्यसैले वोन उनको मद्दत गर्न लाग्छ। तर यो देखेर जङ यहाँ जेलस हुन्छ। त्यस महिलालाई फकाउन लाग्दा उनले त्यहाँ वोनलाई आफ्नो मरिसकेको श्रीमान मानेर इमोसनल हुन थाल्छिन्, जहाँ वोन उनलाई सम्झाउँछ कि यदि तपाईँ आफ्नो हस्बेन्डसँग फोटो खिचाउन चाहनुहुन्छ भने मेकअप गर्नुहोस्। यो सुनेर ती महिला मेकअप गर्न मान्छिन् भने बङ्जु वोनले यी महिलालाई यति राम्रोसँग ह्यान्डल गरेको देखेर अचम्म पर्दै थिइन्। अब उनले यस हजुरआमाको मेकअप गरिदिन्छन्, तर फोटोसुट गर्ने टाइममा हजुरआमा कहीँ गायब भएको महसुस गरेर बङ्जु तनावमा आउँछिन्। यो कुरा थाहा पाउन साथ वोन उनलाई खोज्न जान्छ र अब बङ्जु र आश्रमकी यी महिला पनि हजुरआमालाई खोज्न जान्छन्। तर पर एक गाउँमा बङ्जु ती हजुरआमालाई वोनको साथमा देख्छिन्। यहाँ हजुरआमाले आफूले बुनेको मफलर वोनलाई लगाइदिन्छन्, जुन मफलर उनले 3 वर्ष अघि आफ्नो श्रीमानको लागि बनाएकी थिइन्, तर दिने मौका भने पाएकी थिएनन्। अब आश्रमकी महिला बङ्जुलाई बताउँछिन् कि हजुरआमालाई सधैँ एउटै कुराको पछुतो थियो कि उनले त्यो मफलर आफ्नो श्रीमानलाई दिन सकिनन्, त्यसैले उनी सधैँ निराश हुने गर्थिन्। तर आज वनको कारण वर्षौंपछि हजुरआमा फेरि मुस्कुराउन जानिन्। उनको कुराले बङ्जु इमोसनल हुन्छिन् र यहाँ उनी वनको बारेमा नै सोचिरहेकी थिइन्, किनकि हजुरआमाको फिलिङलाई बुझेको उसको मन कति सफा रहेछ भन्ने कुरा उनी महसुस गर्दै थिइन्। अनि अब हजुरआमाको फोटोसुट सकिन साथ उनीहरू चारजना यहाँ ग्रुप फोटो पनि खिचाउँछन्। साँझमा हामी बङ्जु, वाङ र युलाई एकसाथ देख्छौँ र उनीहरू यहाँ निकै रमाइलो गर्दै थिए, यानि कि पुराना कुरालाई बिर्सिएर वाङ र बङ्जु साथी बनिसकेछन्। यता रुममा वोन र जङ एकअर्कासँग सोध्दै थिए कि उनीहरू कसलाई लाइक गर्छन् भनेर, तर यहाँ यी दुवैजना एकअर्कालाई केही बताउँदैनन्। अनि यहाँ थाहा हुन्छ कि भ्यालेन्टाइन डेमा बङ्जुको मेकअप किटमा ब्युटी प्रोडक्ट जङले राखेको रहेछ, यानि कि जङ उनलाई लाइक गर्दो रहेछ, तर उनलाई प्रपोज गर्ने आँट भने उसले गर्न सकेको छैन। यता कोल्टो फेरेर निदाएको नाटक गरेको वोन पनि बङ्जुको बारेमा नै सोचिरहेको हुन्छ र अब उसलाई महसुस भइसकेको हुन्छ कि बङ्जुलाई ऊ कति माया गर्छ भनेर। अर्को दिन हजुरआमाले वनलाई बिदा गरेपछि उनीहरू सबैजना सिटी फर्कन्छन्, तर अब स्कुलमा उनीहरू थाहा पाउँछन् कि अबको केही दिनमा नै उनीहरूको इक्जाम हुनेछ, जहाँ जजको अगाडि नै उनीहरूले मेकअप गरेर देखाउनु पर्नेछ र यो काम ग्रुपमा हुनेछ। अनि यहाँ एकान्तमा प्रोफेसर लीले सोधेपछि बङ्जु आफूले लोराको जब अफरको बारेमा केही नसोचेको बताउँछिन्, जहाँ ली अब उनले एक हप्ताभित्रै निर्णय लिनुपर्नेछ भनी बङ्जुलाई सम्झाउँछिन्। इक्जामको लागि बङ्जु, गोना, जङ र वोन एउटै ग्रुपमा परेका रहेछन्, तर यहाँ उनी आफूलाई आएको जब अफरको बारेमा केही बताउँदिनन्। यता घरमा आएपछि वोन थाहा पाउँछ कि उसको हजुरबुवाले उसको पेन्टिङ र पेन्टिङमा युज हुने सबै टुल्स फ्याँकिदिएछन्। पेन्टिङ वोनको हबी हो, तर आज हजुरबुवाको यो कामले वोन निकै रिसाउँछ। अनि हजुरबुवा यही चाहन्छन् कि वोन पेन्टिङलाई छाडेर आफूहरूको फ्यामिली बिजनेसलाई सम्हालोस्, तर वोन भने यो कदापि गर्न चाहँदैन। अनि यही कुरालाई लिएर उनीहरू दुईबीच भनाभन हुन थाल्छ, जहाँ हजुरबुवा उसलाई एक थप्पड हिर्काएर वोनलाई चुप गराउँछन्। यता जङलाई बङ्जुले लोराको जब अफरको बारेमा बताइदिन्छन्, जहाँ उसले सोधेपछि उनी बताउँछिन् कि धेरै पैसा कमाएर ममलाई शानदार लाइफ दिनको लागि उनी यो जब अफरलाई एक्सेप्ट गर्न चाहन्छन्। तर उनको अनुहारको हावभाव देखेर यहाँ जङले बुझ्छ कि उनी ममको लागि त्यस जबलाई एक्सेप्ट गर्न चाहे पनि उनी आफ्नो मनैदेखि त्यहाँ जान चाहन्निन् भनेर। त्यसैले ऊ भन्छ यदि उनको मनले चाहन्न भने उनले लोराको जब अफरलाई टुक्राएको नै राम्रो हुनेछ। अनि उसको कारण अब त उनी झन बढी कन्फ्युज हुन्छन्। साँझ वोनको घर बाहिर वोनको पेन्टिङ र सामान फ्याँकिएको देखेर उनी भित्र गई उसँग पेन्टिङको बारेमा सोध्छिन्, तर यहाँ वोन त हजुरबाको रिस उनीमाथि नै पोख्न थाल्छ, जहाँ उनी अझ पनि उसलाई सम्झाउन थाल्छिन् कि पेन्टिङ उसको हबी हो, त्यसैले यति चाँडै उसले हार मान्नु हुँदैन भनेर। उनले यति भनेपछि वोन यहाँ उनलाई पछाडिबाट हग गर्छ, तर भोलि स्कुलमा यी दुई हिजोको त्यस पललाई सम्झिएर अक्वर्ड फिल गरिरहेका थिए। भोलि इक्जामको दिन हुन्छ र भोलिकै दिन बङ्जु पनि लोराको जब अफरलाई एक्सेप्ट गरेकाले उनको स्टेटमा सिफ्ट हुने थिइन्। अनि इक्जाममा आफू नहुने भएकाले उनी त्यहाँ सबैलाई भोलिको लागि शुभकामना दिन्छन् र यहाँ वोन भने निराश भएर उनको कुरा सुनिरहेको छ। अनि घरमा आएर बङ्जु पनि वोनको बारेमा नै सोचिरहेकी थिइन्। साँझमा वोन र उनी भेट भएका हुन्छन्, जहाँ वोन स्टेटमा भएर आफ्नो ख्याल राख्न भनी उनलाई सम्झाउँछ। अनि बङ्सु पनि भोलिको इक्जाम राम्रो गर्नु भन्दै पेन्टिङलाई नछोड्नको लागि पनि उसलाई भन्छन्। यहाँ वोन उनलाई अझ पनि केही भन्न चाहन्थ्यो तर सकिरहेको थिएन। तर उनी भित्र जान लागेपछि वोन भन्छ, म तिम्रो प्रतीक्षा गर्नेछु। यहाँ उसले उनको सामु आफ्नो फिलिङ कन्फेस नगरे पनि उसको यति वाक्य सुनेर बङ्सु बुझ्छिन् कि ऊ उनलाई लाइक गर्दो रहेछ भनेर। अनि बङ्सु पनि उसलाई लाइक नगर्ने त कहाँ हो र। यहाँ जङ पनि उनलाई प्रपोज गर्न आएको हुन्छ, तर यी दुईलाई देखेर जङ महसुस गर्छ कि बङ्सु कहिले उसकी हुने छैनन् भनेर। यता घरमा बङ्सुलाई मम सम्झाउँछिन् कि छोरीको खुसीमा नै उनको खुसी छ, किनकि मम पनि चाहन्थिनन् कि फ्यामिलीको लागि बङ्सुले आफ्नो इच्छा मारुन् भनेर। अर्को दिन बङ्सुलाई प्लेनमा देखाइन्छ, जहाँ ब्याग राख्ने क्रममा वोनको पेन्टिङ ब्रस खसेपछि उनलाई वोन र साथीहरूसँग बिताएका ती पलहरू याद आउन थाल्छन्। अनि त्यति नै बेला उनी अबको केही क्षणमा प्लेन टेक अफ हुने कुरा थाहा पाउँछिन्। यता स्कुलमा इक्जाम स्टार्ट हुन लागेको हुन्छ, जहाँ अचानक बङ्सुलाई देखेर सबैजना सक हुन्छन्, यानि कि उनी वोन र आफ्ना साथीको कारण यस स्कुललाई छाडेर जान सकिनन्। अब इक्जाम स्टार्ट हुन्छ, जहाँ बङ्सुको टिम यही सोच्दैछन् कि मेकअप मार्फत कसरी उनीहरूले ब्युटीको व्याख्या गर्नेछन्। तर अब मेकअप स्टार्ट गर्नु अघि बङ्सु आफ्नो स्किन प्रोडक्टको युज गर्छिन्, जहाँ एकछिनमा ती तीनजना मिलेर उनको मेकअप गर्न सुरु गर्छन्। यहाँ उनले आफ्नो फेस पाउडर झिकेपछि जङ खुसी हुन्छ, किनकि यो पाउडर उसले उनलाई गिफ्ट गरेको थियो। तर अब आइलाइनर लगाउने बेला आएपछि जङ नर्भस हुन थाल्छ, किनकि आइलाइनर लगाउँदा नर्भसनेसको कारण उसको हात काप्ने गर्छ। तर जब त्यहाँ उसले आफ्नो ड्याडलाई देख्छ तब त ऊ खुसी भएर उनको आँखामा आइलाइनर लगाउँछ र आज ड्याडले उसको हबीलाई सपोर्ट गरेको भएर नै उसको हात यहाँ कापेको थिएन। अनि उनको मेकअप यहाँ कम्प्लिट हुन्छ। अब केही समयपछिको सिनलाई देखाइन्छ, जहाँ स्कुलमा बङ्सु यही सोच्दैछिन् कि स्टेट जानको लागि रेडी भए कि म किन त्यस दिन प्लेनबाट उत्रिएँ, त्यो त मलाई आज पनि थाहा भएको छैन। तर यो स्कुलमा मैले धेरै कुरा सिकेँ, साथी बनाएँ, त्यसैले यो स्कुल र मेरा साथी मेरो लागि सदा खास रहनेछन्। अनि कहानीको अन्त्यमा बङ्जु र वोनलाई एकसाथ देखाइन्छ, जहाँ वोनको मेकअप गर्दा गर्दै एक रोमान्टिक सिन क्रिएट हुन्छ र यहाँ यी दुई पहिलो पटक एकअर्कालाई चुम्बन गर्छन्। अनि यी दुईको लभ स्टोरीको सुरुवात भएसँगै कहानीको इन्ड हुन्छ।